गाइज, आज चाहिँ यो वान काइन्ड अफ रोटी बनाइरहेको छु मैले मेरो ब्रेकफास्टको लागि हैन। अब यो चाहिँ घरमा बनाउँदा नि सिम्पल हुन्छ, तर हामीले चाहिँ रेस्टुरेन्टमा बनाउँदा चाहिँ हल्का सोडा हाल्न सक्छौँ हैन फुलाउनको लागि। सो मैले घरमा बनाएको भएर चाहिँ हल्का तेल मात्र हालेको छु। यो पातलो, एकदम पातलो छ, लाइक डोसा टाइप हैन। अनि यो चाहिँ हामीले घिउमा बनायो भने चाहिँ एकदम स्वादिलो, मिठो र एकदम खाना खान मन लाग्ने हुन्छ। सो यो चाहिँ आज चाहिँ यो मेरो चाहिँ ब्रेकफास्ट हो हैन साथी हो। This is my breakfast, 2 piece roti. So यसलाई बनाउनुको लागि हामीले थोरै तेल हालौँ। अनि यो चाहिँ कम तेल खाने भएर थोरै तेलमा बनाउँदैछौँ। र यो मेरो ब्याटर छ, यसमा मैदा र आटा मिक्स, अनि तपाईले अब मसला जे पनि हाल्न सक्नुहुन्छ। सो यसलाई मैले घरमै बनाएको भएर सोडा हालेको छैन हैन। सोडा हाल्यो भने अलिक मजाले फुल्छ, अलिक ठुलो हुन्छ रोटी। सो यस्तो गर्नुपर्छ, हातले पनि हाल्न सक्नुहुन्छ तपाईँ। मैले चाहिँ स्पुनको युज गरिरहेको छु किनकि मलाई भिडियो बनाउन मन लागेर। सो यस्तो गरेपछि थोरै थोरै यसरी फैलाइदिनुहोस् ताकि त्यो थोरै पातलो भएर फैलियोस्। उडाइ ल्यायो कि कुरा। यस्तो गऱ्यो भने चाहिँ पातलो हुँदै जान्छ र चारैतिर फैलिएर पातलो हुन्छ तपाईँ रोटी, र छिटै पाक्नलाई मद्दत गर्छ, भित्रसम्म काँचो रहँदैन। तपाईँले यसमा टपिङमा चप प्याज, चप ओनियन, चप टमाटर, चप चिल्ली जे पनि हाल्न सक्नुहुन्छ टपिङमा। र थोरै घिउ हाल्न सक्नुहुन्छ। घिउ हाल्यो भने चाहिँ एकदम मिठो र बास्नादार खानु मन लाग्ने हुन्छ। सो यसको ग्यासको फ्लेम थोरै हिट गरौँ छिटै पाकोस्। आजको ब्रेकफास्ट चाहिँ यो है मेरो साथी हो, 2 पिस रोटी हो हैन। यो चाहिँ एउटा काइन्ड अफ रोटी हो, यस्तो हुन्छ। यसलाई हामीले घिउ बनाएर हाल्यौँ भने एकदम टेस्टी हुन्छ। सो थोरै तेल खानुपर्छ साथ, थोरै तेल खानुपर्छ हैन। त्यसको लागि मैले कम तेलमा पकाएको छु। कम तेलमा पनि हाम्रो मजाले नै पाक्छ, किनकि त्यो थोरै तेल चाहिँ हामीले किन हाल्यौँ भने त्यो नचिप्कियोस् भनेर, त्यो नटाँसियोस् भनेर, किनकि यहाँ टाँसिन्छ भुइँमा, उसमा प्यानमा हैन। सो नटाँसियोस् भन्नको लागि हामीले थोरै तेल हालेको। तेल बिना पनि हामी खान सक्छौँ यदि कसैलाई ओइली धेरै मन पर्दैन भने। सो लाइक यो अब आफ्नो अनुसार यस्तो पनि बनाउन सक्छौँ। जस्तो अब मैले चाहिँ अहिले नमिलाइकन हाले भएर यस्तो भयो। यसमा हामीले सोडा हाल्यो भए थोरै फुलिन्थ्यो र मजा पनि आउँथ्यो, थोरै सफ्ट पनि हुन्थ्यो। बट यो पनि अलिक सफ्टै छ। यो ब्याटरमा चाहिँ मैले मेन गरी आटा हालेको छु, मैदा हालेको छु, अन्डा हालेको छु। मसलामा हरेक चिज हाल्न सक्छौँ हामी मसलामा। र तपाईँले लाइक अमलेटको जस्तै ब्याटर पनि बनाउन सक्नुहुन्छ। लाइक यो भित्र चप ओनियन, चप टमाटर वगेरा सबै हाल्न सक्छौँ हैन। सो इजी ब्रेकफास्ट, बिहान बिहान के खाउँ, के खाँदा चाहिँ पेट भरिन्छ र कति चाहिँ कसरी चाहिँ मात्रामा कसरी क्वान्टिटी मिलाएर खाने, योहरूमा हामीले धेरै ध्यान पुऱ्याउनु पर्ने हुँदाखेरि मैले चाहिँ यो एउटा आइडिया निकालेको हो कि हामी नर्मली के खान सक्छौँ, दुई पिस रोटी खाँदाखेरि हाम्रो डाइजेस्ट फुड हुन्छ, हामी एक्सर्साइज गर्न पनि सक्छौँ, एक्सर्साइज गर्दा पनि केही इफेक्ट हुँदैन। एक कप चिया र दुई पिस रोटी, तपाईँको सरी, बिहान 6 बजीदेखि उठे लगायत दिउँसोको 2 बजीसम्म हामीलाई खाना खानु पर्दैन। एक कप चिया र दुई पिस रोटीले तपाईँको दिउँसोको 2 बजीसम्म हामी लन्च गर्दा ठिक्क हुन्छ, किनभने भोक पनि लाग्दैन र डाइजेस्ट फुड पनि हुन्छ। सो यो चाहिँ मेरो लगभग पाकिसक्यो साथी हो। सो अब यो मेरो आजको मेरो यो के भन्छ ब्रेकफास्ट तपाईँलाई कस्तो लाग्यो? बनाउन सक्नुहुन्छ आफैले घरमा, केही गाह्रो छैन, सिम्पल रेसिपी हो।